खेलकुद राजनीतिभन्दा माथि छ। यो देशसँग जोडेका कुराहरू, यो राष्ट्रसँग जोडेका कुराहरू, यो झन्डासँग जोडेका कुराहरू। र तुरुन्तै यो हामीले कहाँ बिग्रियो त यसलाई सम्हालेर जानको कुरामा र हामीले हाम्रो कोशी प्रदेशलाई सहयोग गर्ने कुरामा हाम्रो सबै खाले सहयोग रहने पनि म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। किनभने अब दशौं राष्ट्रिय प्रतियोगिता आउँदैछ। दशौं राष्ट्रिय प्रतियोगितामा हाम्रो टार्गेट भनेको, हाम्रो गोल भनेको, निशाना भनेको हामी 7वटा प्रदेशमा 1 नम्बरमा आउने हो। त्यसको लागि फेरि राजनीतिकरण गऱ्यौँ भने फेरि हामी शून्यमै रहने छौँ भन्ने मलाई लाग्दछ। किनभने यो सम्पूर्ण यो दशौं राष्ट्रिय प्रतियोगिताको तयारीका लागि सङ्घलाई त्यसको चाहिँ जिम्मेवारी दिएर सङ्घ मार्फत हामी जान सक्यौँ भने त्यहाँ कुनै वादले ठाउँ पाउने छैन, त्यहाँ कुनै वादले त्यहाँ जित्नेवाला छैन, त्यहाँ मात्र खेलकुदले जित्दछ र खेलाडीले जित्दछ। र अन्तमा यो कार्यक्रममा हाम्रो जति पनि क्लबबाट आउनुभएका प्रतिनिधि साथीहरूले यहाँबाट गइसकेपछि तपाईँले जानेका, तपाईँले सिकेका र केही क्लबहरूलाई पनि लगानी गर्ने कुरोमा, किनभने कम्तीमा तपाईँहरू अप टु डेट भइदिनुहोस्। फेरि फिफा कनेक्टमा जानुभयो, नाम पठाउनु भयो, फेरि सक्यो भन्ने होइन। अब तपाईँहरू त जसरी अहिले यो चाहिँ करेन्ट हुन्छ नि होइन, करेन्ट र अनि हामीले उपभोग गर्ने त्यो बत्तीको कुरा किन नहोस्, त्यो तपाईँको चाहिँ फ्यानको कुरा नहोस्, यसरी नै त्यो के हुनुपर्छ त, त्यो चलिराख्नुपर्छ यो। त्यसको लागि पनि यो फिफा कनेक्ट हो। प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक वर्ष खेलाडीहरू तपाईँको के हुन्छ त, आउने क्रम हुन्छ, जाने क्रमहरू हुन्छ होइन। हामी यसपालि नै सकिन्छ भने कोशी प्रदेशमा हामी अखर जिल्लामा हामी एउटा चाहिँ खेलाडीहरूको बिचमा होइन, हामी कोचहरूको बिचमा सानै रकम भए पनि हामी अक्सर गराएर के अरे अक्सन गराएर अक्सनको मार्फतबाट भए पनि खेलाडीलाई नाम र खेलाडीलाई दाम त्यो दिने क्रममा हामी लाग्नेछौँ। त्यसका लागि मैले अघि भनिसकेँ, क्लबहरू बलियो हुनु पर्यो। तपाईँहरूले कम्तीमा पनि अब यो अहिले हामी 82-83 को आर्थिक बजेटको तयारीको क्रममा छौँ। यो त हाम्रो सबैभन्दा वर्षभरिको सबैभन्दा महत्त्वपूर्ण दिन हो नि त। यो दिनमा हामीले उत्सव मनाउने, यो दिनमा हामीले तयारी गर्ने, हाम्रो अस्थायी हाम्रो आम्दानी के हो, हाम्रो स्थायी आम्दानी के हो, कहाँबाट कति पैसा लिने, के के गर्ने, कम्तीमा एटलिस्ट हरेक क्लबले म जिल्ला लिग खेल्छु, राम्रो टिम बनाउँछु भन्ने, एउटा महिला टिम बनाउँछु भन्ने, एउटा युथ टिम बनाउँछु भन्ने, क्लबहरूलाई म यहाँसम्म पुर्याउँछु भन्ने, कम्तीमा यति सपना त बनाउनुहोस् तपाईँहरूले, यति योजना त बनाउनुहोस्। अरू योजना बनाएपछि यसको दायित्व कहाँ, कताबाट कति पैसा लिने, हेर्दाखेरि कुरा सिम्पल छ, तर यात्रा अलिकति मिहिनेत गर्नुपर्छ भन्ने मात्रै कुरा हो। म सुनौ तपाईँहरूलाई, यो प्रदेश हामीले गठन गर्दाखेरि 1 वर्ष 1.5 वर्ष भयो, हामीसँग एन्फाबाट एक रुपियाँ पैसा आएको छैन, तर 42 लाखको काम हामीले गऱ्यौँ नि त। त्यो 42 लाखको काम भनेको हामीसँग 42 लाखको ट्रान्जेक्सन गऱ्यौँ हामीले। त्यो 42 लाख पैसा भनेको हाम्रो एन्फाको पैसा होइन, हामीले सबैसँग उठाएर मागेर लिएको पैसा हो। त त्यो गर्न सकिन्छ, त्यो किशोरले गर्न सक्छ भने तपाईँले किन गर्न नसक्ने, किन नसक्ने? तर इच्छा शक्ति बनाउनुहोस् भन्ने मेरो कुरा हो। हाम्रो एन्फाको सबैभन्दा ग्राउन्ड लेभलको निकाय भनेको जिल्ला फुटबल सङ्घ नै हो। फुटबल सङ्घले एउटा आधिकारिक निर्णय गरेर यस्ता कार्यक्रमहरूलाई, यो विशेष कार्यक्रमलाई एउटा समयको तालिका निश्चित गरेर यो कार्यक्रममा पनि हामी जिल्लामा रहेका क्लबहरूले, क्लबका प्रतिनिधि साथीहरूले यस्तो कार्यक्रमलाई विशेष महत्त्व, यो कार्यक्रमबाट कति उपलब्धि लिने, कति यसबाट हामीले सिक्ने भन्ने कुराको पनि एउटा चाहिँ इच्छा शक्ति भएन भने हामीले परिकल्पना गरेको विश्वकपमा यो देशलाई उभ्याउने, यो देशको खेलाडीलाई त्यो ठाउँमा हामीले चाहिँ झन्डा चाहिँ हल्लाएर चाहिँ स्वागत र चाहिँ शुभकामना दिने, कहिले त्यो दिन आउला त? त्यो कसैले बनाइदिएर कसैले गरिदिन्छ भनेर आशा गरेर चाहिँ फुटबलको विकास सम्भव छैन। हामीले आफ्नो तह तब्काबाट आफ्नो सकिने, आफ्नो जिम्मेवारी भएको, जिम्मेवारी दिएको र सकिने काम त हामी गर्न सक्छौँ नि त। त्यहाँ हामी आत्मनिर्भर त हुन सक्छौँ नि त। यो चाहिँ मेरो विशेष जिल्लाको क्लबहरूलाई मेरो अनुरोध छ। वर्षमा एउटा जिल्ला लिग खेल्न नसक्ने, वर्षमा दुई चारवटा कार्यक्रमहरू निश्चित एन्फा सुनसरीले गरिरहेको छ, त्यहाँ भेला हुन नसक्ने, अनि के का लागि हामी पदमा बसेर ठुलो कुरा किन गर्ने र? अब हामीले आफैतिरको त्यो चोर औँला देखाउनु पर्ने स्थिति आइसकेको छ। यो फिफा कनेक्टको उपलब्धि अघि हाम्रो चाहिँ एन्फा अध्यक्षले भन्नुभयो नि, नेपाली फुटबलको पूर्ण व्यावसायिकीकरण गर्नको लागि यो कम्तीमा हाम्रो जिल्लामा त खेलाडीहरू अनुमोदित छैन, दर्ता छैन, प्रक्रिया छैन भने हामी अब विश्वमा हाम्रो खेलाडीलाई हामी परिचित गराउन चाहन्छौँ, विश्व बजारमा हाम्रो खेलाडीहरूको नाम दर्ज गराउन चाहन्छौँ, दर्ता गराउन चाहन्छौँ। विभिन्न जिल्ला लिगहरूमा हामीलाई चाहिँ एउटा खेलाडीले कहाँबाट खेलिरहेको छ, एउटा खेलाडी कहाँबाट खेलिरहेको छ, हामीलाई विवाद भइरहेको छ, कतिपय खेलाडीको कारणले गर्दाखेरि टुर्नामेन्ट अवरुद्ध भइरहेको छ, कारबाहीको प्रक्रिया हामीले भोग्नु परेको छ। यो सबै कुरालाई एउटा वैधानिकता दिने one man one club, one player one क्लबको अवधारणा विश्वभरि नै, भोलि काहीँ कुनै किसिमको दुविधा हुँदैन। होला पाउन्ड डलर कमाउनु अहिले नसकेको होला हाम्रो देशले, तर हामी रुपियाँ कमाउन सक्ने त देश छ नि त अहिले पनि। त त्यसलाई प्रक्रियागत रूपबाट वैधानिक ढङ्गबाट हामीले यो काम सुरु गरेका छौँ। तर म भन्न चाहन्छु, म कोशी प्रदेशको अध्यक्षको नाताले भन्न चाहन्छु, यसपालि हुने जिल्ला लिगमा कुनै पनि क्लबले फिफा कनेक्टमा गएन भने त्यो क्लब खारिज हुन्छ, खारिज गर्छौँ हामी। होइन भने अब सिफारिसको भरमा, साथीभाइको भरमा भइहाल्छ भन्ने भरमा हुँदैन। Sports is business, football is business. त्यो कन्सेप्ट, त्यो माइन्डसेट हामीले गर्नुपर्दछ। यो बच्चालाई हामी 10 वर्षमा वर्ल्ड कप खेलाउने, हाम्रो ग्राउन्ड के छ त? सपना मात्र देखेर हुँदैन। सपना देखिसकेपछि त्यहाँ पुग्नको लागि 10 वर्षको टार्गेटलाई 1 वर्षमा पुरा गर्छु भनेर हिँड्नु पर्यो नि त हामी। त्यो हिँड्न हामी तयारी छौँ, म तयारी छु, तपाईँहरू तयारी हुनुहुन्छ? हुनुपर्दछ भन्ने म यहाँलाई आह्वान गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु म। अर्को कुरा, अहिले एक खाले खेलाडीहरू, धेरै राम्रा राम्रा खेलाडीहरू दसौँ वर्ष 15 वर्ष मेहनत गरेर लगानी गरेर बनेका खेलाडीहरू इन्जुरिजको कारणले गर्दाखेरि ड्यामेज भइरहेको छ, ठुलो हाम्रो लगानी हाम्रो डुबिरहेको छ। अर्को कुरा, अहिलेदेखिको हामीले तयारी गरेका छ नवीन चाहिँ हाम्रा चाहिँ बाल्य खेलाडीहरूलाई कम्तीमा कस्तो बेलामा चाहिँ प्रशिक्षण गर्ने अथवा प्रतियोगितामा खेल्ने अथवा कसरी चाहिँ उनीहरूले चाहिँ आराम लिने, कुन कुन चाहिँ मतलब इन्जुरी हुँदाखेरि कसरी चाहिँ उपचारमा चाहिँ आफू सम्मिलित हुने, खाने बेलामा, सुत्ने बेलामा, खेल्ने बेलामा, पढ्ने बेला, हरेक चिजको एउटा समय हामीले चाहिँ टाइमलाई हामीले म्यानेज गर्नुपर्ने कुराहरू हुन्छ। यो अहिलेदेखि हामीले तयारी गर्नु पर्यो। बुढेसकालमा सिकेर केही पनि हुँदैन। बेस भनेको तलको साना साना बच्चाहरूबाट नै हो। अझै म त भन्ने गरिरहेको छु, अहिले विश्वको फुटबल हेर्दाखेरि त कहाँ यो 13 वर्षमा हामीले बच्चा खेलाएर आउँदो रहेछ त, 7 वर्षमा उनीहरूको त खेलाडी हो त नि, हाम्रो 13 वर्ष खेलाडी जस्तो हुँदो रहेछ त। त्यति डिफ्रेन्स छ हाम्रो दुनियाँ। हेर्नुहोस्, एउटै धरातलमा छौँ हामी, यही माटो हो, यही पानी हो, यही हावा हो, तर डिफ्रेन्ट हाम्रो आकाश र जमिनको छ।
त्यतिको तागत त हामी पनि राख्छौँ नेपालीहरू, तर अरूको भरोसा नगरौँ, हामी आत्मनिर्भर हौँ। सुनसरीले प्रदेशले आफ्नै फुटबल चलाउन सक्छौँ क्या हामी। त्यही भएर त हामीले चाहिँ अटोनोमस होइन स्वायत्तताको चाहिँ हामी अहिले चाहिँ त्यो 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 एउटा चाहिँ परिवेशमा छौँ हामी। अहिले हामीले विकेन्द्रीकरणको अवधारणा अनुसार प्रदेशले अहिले तपाईँ कोशी प्रदेशले अहिले हामीले आफैले विधान बनाएको छौँ, हामी आफै मालिक भइरहेका छौँ। हामीले हरेक कुरा हामीले केन्द्रलाई सोध्नुपर्नेवाला छैन। जिल्लाले पनि त्यो गर्नुपर्छ भनेर हामीले भनेको छौँ त। जिल्ला स्वायत्तता छ। सुनसरीले अहिलेको एन्फाभन्दा पनि ठुलो बजेटमा काम गर्नु सक्छ, गर्नु सकेको अवस्थामा त्यो उहाँलाई त्यो अधिकार छ। त्यसो भएको हुनाले पनि म किन म यहाँ चिच्याइरहेको छु, म यसरी भन्न चाहन्छु, म चिच्याइरहेको छु किन भन्दाखेरि सुनसरी अब्बल हो देशको फुटबल सङ्घको कुराकानी गर्दाखेरि, तर अहिले त्यो साथ गिरिरहेको छ। अहिले हामीले प्रदेश लिग यहाँ गरायौँ नि, प्रदेश कार्यालय कहाँ छ? सुनसरीमा छ। लिग कहाँ हुन्छ? सुनसरीमा हुन्छ। गोल्ड कप कहाँ हुन्छ? सुनसरीमा हुन्छ। सारा कुरा यहाँ छ, तर चाहिँ प्रदेश लिगमा हामी चाहिँ सुपर लिगमा पनि पुग्न सक्दैनौँ। तर त्यसलाई कसरी लिनु भएको छ तपाईँले? मैले त यहाँ चित्त दुखाएको छु, यो भोलि नहोस्, भोलि नहोस्। हामीले सुनसरीको टिम जोसुकै होस्, त्यसले भोलि चाहिँ राष्ट्रको चाहिँ राष्ट्रिय लिग खेलेर चाहिँ देशको टप क्लबमा चाहिँ उभिनुपर्छ भन्ने हाम्रो चाहना हुन्छ सुनसरीको। म अहिले सुनसरीवासीको तर्फबाट पनि बोलिरहेको छु। त्यसो भएको हुनाले पनि यो इन्सुरेन्सको जुन अहिले हाम्रो चाहिँ डाक्टर हाम्रो चाहिँ विष्णु पोखरेलजीले गर्नुभएको छ, फुटबलको लागि एकदमै मिहिनेत गर्नुभएको छ, समयदेखिको हामीलाई धेरै लामो समयदेखिको हामीलाई सहयोग गर्नुभएको छ। यो एडभान्टेज हामीले लिनुपर्दछ। बिपी क्याजस हाम्रो अगाडि छ, यो एडभान्टेज हामीले लिनुपर्दछ। त्यसको लागि अर्को पालि हामीले सुनसरीमा प्रदेशमा पनि यस्तो चाहिँ यो स्वास्थ्य क्षेत्रको सम्बन्धमा, खेलाडीहरूको इन्सुरेन्स सम्बन्धमा पनि एउटा छुट्टै बजेट बनाएर होइन अझ बढी यसलाई हामीले चाहिँ यो कार्यक्रममा थप गऱ्यौँ भने हाम्रो खेलाडीहरू धेरै इन्जुरिजबाट पनि उनीहरू सेभ भएर आउँछ, हाम्रो लगानी हाम्रो चुइनेवाला छैन। यसका धेरै प्याटहरू जस्तै हामीले अस्ति एन्फा एकाडेमीले हामीले यो चाहिँ यिनीहरूलाई डाइटिनिसको कुराहरूमा हामीले क्लासहरू गरायौँ, धेरै राम्रो राम्रो कुराहरू गरायौँ। त्यो चिजले उनीहरूलाई मात्र होइन, मलाई पनि राम्रो भइरहेको छ, म पनि त्यो लिइरहेको छु अहिले। किनभने शरीर त शरीरै हो नि त, चाहे त्यो बच्चाको शरीर किन नहोस् त्यो अथवा हामी जस्तो पाकोको शरीर किन नहोस्, यो डाइटिङ प्लानिङले खाने सुत्ने कारणले गर्दा पनि धेरै मान्छेलाई होइन सहज र स्वास्थ्य बनाउँदो रहेछ भन्ने कुराको मैले आफैले पनि त्यो अहिले उ गरिरहेको छु। त्यसो भएको हुनाले पनि यो यति महत्त्वपूर्ण कार्यक्रम मलाई लाग्दछ सुनसरी एन्फाले धेरै मेहनत गरेर गरेको छ। यो देशैभरि यस्ता कार्यक्रमहरू चाहिँ चाँडोभन्दा चाँडो होस् र यो गरिमामय महत्त्वपूर्ण कार्यक्रम जो गर्नुभएको छ, म अध्यक्ष नवीन राई लगायत सम्पूर्ण एन्फा सुनसरीलाई विशेष विशेष आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तमा यहाँ अलिक म दुखित पनि भइरहेको छु कि हिजो अन्तिम राष्ट्रपति रनिङ कप जो चाहिँ केन्द्रमा समापन भइरहँदाखेरि 7वटा प्रदेशमा आज कोशी, हामी हिजो कोशीमा खेल्दाखेरि हामी गर्व गर्थ्यौँ, एक नम्बर कोशीमा कोशी पर्थ्यौँ हामी। हामी खेल्दाखेरि कहिले पनि हामी फुटबलमा जहिले पनि हामी स्वर्ण पदक ल्याउँथ्यौँ। तर आज राष्ट्रपति रनिङ सिल कपमा हामी गोल्ड मेडल रहित हुँदाखेरि यत्रो ठुलो चाहिँ हामीले चाहिँ प्रदेश सरकारले यत्रो लगानीको कुराहरू उठिरहेको छ, खर्च गरिएको कुराहरू हामीले सुन्न पाइरहेका छौँ, हामीलाई पनि केही रकमहरू दिनुभएको छ। तर साँच्ची नै प्रदेश सरकारले एउटा सही ढङ्गको बजेट कार्यक्रम र दृष्टिकोण राख्न सकेन कि भन्ने लाग्यो मलाई। यो आज यति धेरै यति यति तल जुन कोशी प्रदेशको खेलकुद अहिले यो चाहिँ गोल्ड मेडल रहित बन्न पुग्यो, यसका लागि अहिलेको हाम्रो सामाजिक विकास मन्त्री पीके राईज्यू, सदस्य सचिव हाम्रो कृष्णप्रसाद बस्नेतज्यूले यो कुराहरू प्रस्ताउनु पर्दछ। किन हामी यत्रो कोशीले, जबकि तपाईँको चाहिँ बागमतीले 36-36 वटा मेडल लिइरहेको छ, मध्य प्रदेशले 3-3 वटा मेडल लिइरहेको छ, गोल्ड मेडल लिइरहेको छ भने आज कोशी शून्यमा किन भयो? र यो यहाँ चाहिँ प्रदेश स्तरीय यो राष्ट्रपति रनिङ प्रतियोगिता भइरहँदाखेरि सुनसरी जस्तो अब्बल जिल्लाले सहभागिता नजनाउनु, सहभागिता नहुनु, मन्त्रीज्यूको आफ्नै जिल्ला खोटाङले सहभागिता नजनाउनु, यो र अर्को सङ्खुवासभा जस्तो जिल्लाले सहभागिता नजनाउनु, यसले अहिले जुन एउटा म्यासेज, सन्देश आज जुन एउटा सङ्घमा गइरहेको छ, सङ्घमाथि दबाब र राजनीतिकरण भएको छ भन्ने अहिले जुन चर्चा आएको छ, साँच्चै त्यो राजनीतिकरणै भयो कि भन्ने हामीलाई त्यो महसुस भयो। खबरदार हामी गर्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, हामी खेलकुदमा राजनीति नगरौँ, कृपया खेलकुदमा राजनीति नगरौँ।
हामीले जुन जुन क्लबबाट आबद्ध भएर खेलेका खेलाडीहरू छन् उनीहरूलाई अन्तर्राष्ट्रिय बजारमा फिफा मार्फत हामी कनेक्सन भइसकेपछि हाम्रो सबैको डिटेल त्यहाँ जान सक्छ र त्यसले महत्त्वपूर्ण कुरा चाहिँ के राख्छ भने हाम्रा राम्रा खेलाडीहरू विश्व बजारमा बिक्नको लागि अथवा आफ्नो क्षमता देखाउनको लागि एउटा अवसरको रूपमा पनि यो फिफा कनेक्टले दिने भएको हुनाले र त्यस्तै गरी क्लबहरूले गरेको गतिविधिमा एन्फाले सहयोग त गरि नै हाल्छ, फिफा मार्फत पनि हामीले हाम्रो प्रोजेक्टहरू, हाम्रा राम्रो प्रोजेक्टहरू खेलको विषयमा अथवा मैदानहरू बनाउने विषयमा पनि हामी क्लबहरूले पनि डाइरेक्ट कनेक्सन गरेर हामी जान सक्छौँ भन्ने जुन प्रावधान छ त्यो प्रावधानलाई हामीले यो एक किसिमको अपर्च्युनिटी हो। अपर्च्युनिटीलाई हामीले जहिले पनि गेन गर्नुपर्छ, लिनुपर्छ भन्ने उद्देश्य राखेर एन्फाले गत महिना मात्रै नेपालभरिकै एन्फासँग आबद्ध जिल्लाहरूको प्रतिनिधिहरूलाई एक दिने यो फिफा कनेक्ट सम्बन्धी काउन्सिलिङ प्रोग्राम गरेको थियो। त्यसमा हाम्रो सुनसरी जिल्लाको तर्फबाट राजकुमार श्रेष्ठ भाइ जानुभएको थियो र यो कुरा उहाँले जे कुरा सिक्नुभयो, जुन एन्फाले आयोजना गरेको जुन फिफा कनेक्ट सम्बन्धी जुन काउन्सिलिङ प्रोग्राम छ त्यो सिकेको कुरालाई फेरि हामीले क्लबहरू मार्फत सबै क्लबहरूलाई जिल्लाको अहिले हामीले 17वटा क्लब सबैलाई निमन्त्रणा गरेका छौँ। धेरै जस्तो आइसक्नु भएको छ भने केही आउन बाँकी हुनुहुन्छ, तथापि हामीले कार्यक्रम सुरु गरिसकेका छौँ र यो फिफा कनेक्टबाट धेरैभन्दा धेरै हामीले फाइदा लिन सक्नेछौँ। हाम्रो कुरालाई हामीले अन्तर्राष्ट्रिय बजारमा अथवा विश्व बजारमा हामीले राख्न सक्नेछौँ, हाम्रा खेलाडीहरूलाई त्यहाँ प्रस्तुत गर्न सक्नेछौँ, हाम्रा गतिविधिहरूलाई प्रस्तुत गर्न सक्नेछौँ भन्ने एउटा विशेष किसिमको अवस्था यो फिफा कनेक्टले गर्ने भएकोले गर्दा यो धेरै नै महत्त्वपूर्ण कार्यक्रम भएको छ। तसर्थ क्लबबाट आउनुहुने सम्पूर्ण प्रतिनिधि मित्रहरूलाई यो विषयमा एकदमै गहन रूपमा सबै कुरा सिकेर आफ्ना क्लबलाई फिफासँग जोडेर धेरैभन्दा धेरै फाइदा लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को प्रोग्राम भनेको हाम्रो स्पोर्ट्स इन्जुरी काउन्सिलिङ प्रोग्राम छ। हामी टुर्नामेन्ट खेल्छौँ, खेलाडीहरू खेल्छौँ, खेलिसकेपछि विभिन्न किसिमको इन्जुरीहरू हुनसक्छ। अझ यो इन्जुरीलाई तत्कालीन रूपमा होइन हामीले देखेका छौँ कि तत्काल उसले रेस्क्यु पाउन सकेन अथवा उसले तत्काल ट्रिटमेन्ट पाउन सकेन भने हाम्रा खेलाडीहरू तत्कालै त्यही ग्राउन्डमै पनि डेड भएको अवस्था पनि हामीले देखेका छौँ। तसर्थ त्यस्ता अवस्थाबाट हामीले जोगाउनको लागि हामी खेलाडी अथवा हामी अफिसियल अथवा हामी त्यो टुर्नामेन्ट आयोजकलाई सबै कुरो ज्ञान हुँदैन। त्यो ज्ञान भनेको डक्टरहरूले नै प्राप्त गरेको हुन्छ भने त्यो कुरालाई हामीले स्पोर्ट्स सम्बन्धी विशेष गरी हाम्रो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आदरणीय डाक्टर साहब हाम्रो विष्णु पोखरेलजी हुनुहुन्छ, जसले हामीले धेरै लामो समयदेखि सहयोग गरिराख्नु भएको छ। तत्काल के गर्न सकिन्छ, उसलाई तत्काल रेस्क्युको लागि अति नै महत्त्वपूर्ण समय हुनसक्छ। त्यसकारण पनि आज हामीले खेलाडीहरूलाई पर्न सक्ने समस्या जुन बेला इन्जुर्ड हुँदाखेरि के के गर्नुपर्छ, किनभने हामीले आफै नजानिकन काम गर्दाखेरि उल्टो पर्न पनि सक्छ, कहिलेकाहीँ त्यो हाम्रो सहयोग चाहिँ उल्टो पर्न पनि सक्छ, उल्टो पर्दाखेरि अझ खेलाडीलाई समस्या हुनसक्छ। तर त्यो तसर्थ वास्तविक रूपमा के गर्ने भन्ने विषयमा पनि आजको कार्यक्रममा हामीले जोड्न गइरहेका छौँ र योबाट पनि हामीले क्लबहरू जो हामी पदाधिकारी प्रतिनिधि आएका छौँ, हाम्रा टिमहरू खेल्दाखेरि यो यो हुनसक्छ भन्ने विषयमा पनि आजको कार्यक्रममा हामीले जानकारी लिनेछौँ, हामी त्योबाट फाइदा लिनेछौँ भन्ने पनि कुरा राख्न चाहन्छु। र अहिले हाम्रो खेलाडीहरू पनि हाम्रो एन्फा एकाडेमीको भाइहरू हुनुहुन्छ, उनीहरूलाई पनि हामीले योमा जोड्नको लागि पनि हामीले जमर्को गरेको हुनाले सबैलाई यो आजको प्रोग्रामले चाहिँ धेरैभन्दा धेरै फाइदा हुनेछ भन्ने मलाई लाग्दछ। तसर्थ एन्फा सुनसरीको तर्फबाट यहाँहरू सबैजना जो उपस्थित हुनुहुन्छ, प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने हाम्रो कोशी प्रदेश फुटबल सङ्घका आदरणीय अध्यक्ष किशोर राईज्यू, त्यसै गरी डाइस महासिन, सम्पूर्ण डिग्निटरी बडिज भनौँ, सम्मानित व्यक्तित्वहरू, अतिथिज्यूहरूलाई म हार्दिक हार्दिक यो हाम्रो फुटबल सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो आजको कार्यक्रमलाई सम्प्रेषण गरेर धेरैभन्दा धेरै प्रचार गरिदिनुहुनेछ भन्ने म आशावादी अथवा म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण प्रतिनिधि साथीहरूले धेरैभन्दा धेरै सिकेर आफ्नो क्लबको खेलाडीहरू, आफ्नो क्लबलाई कसरी फिफासँग जोड्ने र खेलाडीहरूलाई कसरी परेको समयमा सहयोग गर्न सकिन्छ भन्ने हिसाबले धेरैभन्दा धेरै सिकेर जानुहुनेछ भन्ने कुरा राख्दै पुनः सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई र सम्पूर्ण महानुभावज्यूहरूलाई क्लबको तर्फ फुटबल सङ्घ सुनसरी जिल्ला फुटबल सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन र स्वागत सम्मान गर्दै मेरो यो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय फुटबल।
क्लबसँग भएका चाहिँ दक्ष जनशक्तिहरू क्लबसँग डाइरेक्ट सम्पर्क गरेर दक्ष जुन जनशक्ति छ फुटबलका, नेपालका राम्रा खेलाडीहरू छन्, उनीहरूलाई विश्व बजारमा चाहिँ फुटबलको बजारमा चाहिँ ल्याउने र उनीहरूको चाहिँलाई अवसर प्रदान गर्ने जुन एउटा चाहिँ तपाईँको फिफाले चाहिँ एउटा विस्तार गरेछ, नयाँ नीति विस्तार गरेछ, बडो चाहिँ सराहनीय छ। नेपाल जस्तो पछिल्लो समय नेपालका खेलाडीहरू पनि विश्व बजारमा, विश्व फुटबलमा चाहिँ आफ्नो प्रतिभा देखाउन, आफ्नो चाहिँ कुशलता देखाउन, आफ्नो सक्षमता देखाउन सफल छन् भन्ने कुरा चाहिँ धेरै खेलाडीहरू, फुटबलका खेलाडीहरू अरू खेलमा पनि छन्, तैपनि तथापि फुटबल खेलमा पनि चाहिँ त्यो देखिएको छ। र यो कुरो अब यहाँनिर यो एन्फा टेक्निकल सेन्टर, एन्फा एकाडेमीमा जुन प्रशिक्षण लिइरहेछ मसिना भाइहरू हो, यो उहाँहरूको एक साल बित्यो होला 4 वर्ष कोर्सको, यहाँ मध्ये भएकाबाट पनि तपाईँको भोलि नेपालको लागि चाहिँ राम्रो खेलाडीहरू उत्पादन हुन सक्छ। त्यस कारणले नै उनीहरूको चाहिँ एउटा सम्भावना, जुन सम्भावना हेरेर उहाँहरूलाई होइन भाइहरूलाई चाहिँ उहाँको अभिभावकहरूले ठुलो एउटा आशा र भरोसा लिएर चाहिँ यहाँनिर उहाँहरूलाई ल्याउनु भएको छ। यहाँनिर चाहिँ प्रशिक्षणको लागि चाहिँ जिम्मा दिएर छोड्नु भएको छ। त्यो भरोसा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन फिफा कनेक्ट प्रोग्रामले चाहिँ विश्व बजारमा चाहिँ प्रतिभाको जुन बजार छ त्यसमा चाहिँ मौका पऱ्यो भने 4 वर्षको खेलपछि नयाँ भाइहरूले चाहिँ मौका पाउनु भयो भने यो चाहिँ तपाईँको नेपाली फुटबलको लागि चाहिँ ठुलो कुरो हुनेछ। र चाहिँ तपाईँको फिफा जुन एकाडेमी चाहिँ एन्फाले जुन एकाडेमी यहाँ चलाइरहेछ, सञ्चालन गरिरहेछ, त्यसको लागि चाहिँ गौरवको चाहिँ विषय हुनेछ। साथै चाहिँ फुटबलका लागि यहाँ किशोर राईजी हुनुहुन्छ, उहाँ चाहिँ अब अहिलेदेखि होइन दशकौँदेखि मैले चाहिँ उहाँलाई चिन्दै आएको, उहाँको एउटा सपना कि चाहिँ एउटा अबको 10 वर्षमा चाहिँ हामी विश्व कपमा खेल्ने चाहिँ एउटा चाहिँ सक्षम हुनुपर्नेछ भनेर जुन लक्ष्य हो त्यो लक्ष्य नजिक पुर्याउन चाहिँ यो प्रोग्रामले चाहिँ सघाउ पुर्याउँछ भन्ने चाहिँ मलाई लागेको छ। आज सुन्दाखेरि यो चाहिँ जुन नवीनजीले अहिले भन्नुभयो, मैले सोधेँ भन्ने र त्यो विश्वास लाग्दछ। र यो प्रोग्राम जुन यो अनुशिक्षण हो यसको सफलताको कामना गर्दछु। र यसमा सहभागी हुने मित्रहरू जो फुटबल क्लबहरू आउनुभएको छ उहाँहरूले यो कुरालाई, यो फिफाको जुन फिफा कनेक्ट प्रोग्राम छ त्यसको भित्री कुराहरू, त्यसको तल्लो तहसम्म कुराहरू, नजानेको कुराहरू उहाँ चाहिँ प्रशिक्षणमा बसेर आउनुभएको छ प्रशिक्षकज्यू, उहाँले चाहिँ बुझेका कुराहरूलाई चाहिँ दोहोरो रूपमा एकदम नबुझेका कुराहरू सोधेर यो बारेमा पूर्ण जानकारी लिनुहुन आग्रह गर्दछु।